बिरे खोला झर्ना गाइस, बाजुराको। यो हेर्नुहोस्, बाजुरा राप नजिक बिरे खोला झर्ना। हेर्नुहोस्, यता हेर्नुहोस्, डाँडा काँडाले घेरिएको, पुरै पहाडै पहाडले घेरिरहेको छ। हेर्नुहोस्, यो यताको पहाड। अब तपाईँलाई ब्याग छैन, यो बिरे खोला झर्ना हो। क्या रमाइलो छ, यतैसम्म आइरहेछ पानीका फोकाहरू, सानो साना फोकाहरू यतैसम्म पुगिरहेछ। त्यो बिरे खोला झर्ना कस्तो छ हेर्नुहोस् त, कत्रो गहिराइमा छ, कति माथिबाट आएको छ। यो पुसको महिना पनि यस्तो छ भने यो बाह्रै मास बस्ने खोला हो बिरे खोला झर्ना। हेर्नुहोस्, माथिदेखि कमसेकम 200-300 मिटर माथिबाट आएको यो बिरे खोला झर्ना। यो बाजुराको। यो हेर्नुहोस्, राम्रो छ, सुन्दर छ, देख्न लायक छ, रमणीय स्थान। ल हेर्नुहोस्, हावाका फोकाहरू आएका छन् उतैबाट। तर यता योभन्दा तल जाने ठाउँ छैन, योभन्दा तल यस्तै माथि आइपुगेको छ, यता जान सकिँदैन। रमणीय छ ठाउँ, आउनु सक्नु रहेछ। ल हेर्नुहोस्, बिरे खोला झर्ना। बाजुरा आएको हुनाले आज मैले यस्तो भिडियो बनाइदिएको। राम्रो छ, रमाइलो छ, एकदम रमणीय स्थल छ बिरे खोला झर्ना। तपाईँ पनि आउन सक्नुहुन्छ होइन, यता हेर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। तर चिसो भने लास्टै चिसो छ। ल त गाइस, अहिलेलाई बाई बाई, फेरि फेरि भेट्दै गरौँला। बाजुराको बिरे खोला झर्ना हो यो। यो हेर्नुहोस् त, यो मङ्सिर पुसको महिना पनि यस्तो छ बाबा। यो हेर, कमसेकम 300 मिटरभन्दा माथिबाट खसिरहेको, 300 मिटर, कमसेकम 300 मिटर छ। मोबाइलले नजिक देखिए तापनि 300 मिटर माथिबाट छ यो गाइस, 300 मिटर टाढाबाट। यहाँभन्दा त 100 मिटर तल जानुपर्छ, म यहाँभन्दा 100 मिटर टाढा छु माथिपट्टि। हेर ल हेर, यो चिसो छ, हावाका फोकाहरू फालिरहेको छ, यतैसम्म पुगेको छ पानीका फोकाहरू। तर चिसो छ, के गर्नु,